हुन्छ दाजु, हेलो। हजुर।
मैले सुरु गर्नु
हजुर, म सोध्छु नि त ल। र अहिले यहाँनिर तपाईँले देख्नुभयो पछाडिपट्टि झन्डा देख्नुभएछ आइजिजिएफ होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको। र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यहाँनिर औपचारिक एउटा सानो सभा रहेको रहेछ र यो सभामा के के हुनेछ है, यो हामी हाम्रो जितमान दाजुसँग सोध्नेछौँ। र उहाँ पनि आइजिजिएफ जोइन भएको हामीले सुनेको थियौँ। साथसाथै उहाँ आउनुसाथ उहाँले आज थुप्रै मेम्बरहरूलाई पनि आफूसँग ल्याएको कुरा हामीले स्रोतबाट जान्न पाएको थियौँ र अब यो उहाँकैबाट हामी सुन्नेछौँ। र दाजु, खास आज के को लागि चाहिँ यहाँनिर जमघट भयो अलिक बताइदिनुहोस् न।
है। नमस्कार है पुनः र तराईका मिडिया दाजुभाइहरू, विशेष गरी आज हामीले यो प्रेस कन्फरेन्स गर्नुको कारण केही दिन अघि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समेत भएको थियो। त्योभन्दा अघि पनि हामी यस पार्टीमै नै थियौँ र यो पार्टीमा हामीले पञ्चायत इलेक्सनमा पनि हाम्रो मेम्बरलाई विजय गराएर पञ्च प्रधानको उपप्रधान पनि बनाएको थियो र बिचमा कारणवश त्यही कारणले गर्दाखेरि हाम्रो अलिकति तालमेल नभएको कारणले गर्दा हामीले साइलेन्स बसेको थियौँ। र आज एक वर्षको अवधिमा हामीले दार्जिलिङ तराई डुवर्सको जुन चाहिँ एउटा पोलिटिकल छविहरू हेर्दै जाँदाखेरि एकदमै यहाँ गोर्खाहरूको अस्तित्व नै हराउने खालको हामीले महसुस गरेका छौँ। र हामी चाहिँ यो भन्न चाहन्छौँ कि आज दार्जिलिङ तराई डुवर्समा गोर्खाहरूको अस्तित्वलाई बचाउनुको निम्ति हो भने आज विकल्प, पोलिटिकल विकल्प हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नै हामीले देखेका छौँ। र हामी तराईमा हामीले जुन प्रकारले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई जुन प्रकारले एउटा यो पोलिटिकल विषयवस्तु लिएर गोर्खाको यो अस्तित्वलाई कुन प्रकारले बचाउनु पर्ने यो कुरोहरू लिएर हामी उहाँहरूलाई सम्झाएर बुझाएर हिँडिरहेका छौँ। र अर्को कुरो चाहिँ म तपाईँहरूलाई के भन्छु भने आज हामीले यो प्रेस कन्फरेन्स गरेको कारण चाहिँ पानीघाटा तराई क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुझोस् जानोस् भनेर पनि राखेको कुरो हो। किनभने इलेक्सन आयो, अब पार्टीको रमक झमक भयो भन्छ होला कति दाजुभाइहरूले। र हामी चाहिँ के भन्न चाहन्छौँ भने इलेक्सन आउँछ, उम्मेदवार खडा हुन्छ, कोही हार्छ कोही जित्छ, त्यो सकिहाल्छ। तर आज आफ्नो मौलिक अधिकारको निम्ति हामीले आवाज उठाएनौँ भने हामी दबिएर जान्छौँ। किनभने हामीले आवाज उठाउनु एकदमै अनिवार्य छ। आज हामी हेर्दैछौँ विगत केही साल अघि पञ्चायत चुनाव भयो, पञ्चायत चुनाव भइसके पश्चात प्रधान भयो, आज पञ्चायत अफिस खोलिरहेको छ। तर हामीले मिडियातर्फबाट, मिडिया मार्फतबाट हामीले बुझ्नु पाउँदैछौँ कि पञ्चायतमा पनि भाइबन्धु पक्षपात, आफ्नो हात जगन्नाथ हुने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामीले गठन गरेर यसलाई सुचारू रूपमा हामीले मजबुत बनाउनु एकदमै अनिवार्य परेको छ। आज पञ्चायतमा हेर्नुहोस्, पञ्चायतको कतिवटा कुरो मिडियामा तपाईँहरूले नै कतिवटा रिपोर्टहरू कलेक्सन गर्नुभएको छ। आज भन्दैछ उहाँहरूले पञ्चायतमा कुनै पनि टेन्डर ओपन भयो, टेन्डरको कन्ट्र्याक्टर को भन्दा पञ्चायतको स्टाफ भइरहेको छ। आज टेन्डर फल्ना वार्डको टेन्डर ओपन भयो, फल्ना वार्डको सदस्यको फल्ना पार्टीकै माने कन्ट्र्याक्टर भइरहेको छ। त्यस्तो कारणले गर्दाखेरि आज टेन्डर ओपन हुँदैछ पञ्चायतबाट, जुन वार्डमा भयो त्यो वार्डको मेम्बर कुन चाहिँ पार्टीको छ त्यही पार्टीको मान्छेले पाउनुपर्छ भन्ने कानुनी तौरमा लेखिएको छैन। आज पञ्चायतले व्यवस्था गर्नुपर्छ भने जुन वार्डमा काम भयो त्यो वार्डको एउटा सदस्यलाई हेरेर कुन चाहिँ उयो छ त्यसलाई कामहरूको व्यवस्था मिलाउनु पर्ने। आज पञ्चायत गठन भएको, पञ्चायत चलेको आज 2 देखि लिएर 2.5 वर्ष भयो। अहिलेसम्म हामीले पञ्चायतबाट गभर्मेन्ट सहुलियतहरू ल्याएर यहाँको जनसाधारण मान्छेले पाएको हामीले देखेको छैनौँ। आज पञ्चायतबाट इन्दिरा हाउसहरू पाउनु पर्ने थियो, इन्दिरा हाउसहरू पाएको देखेको छैनौँ। आज सोलर लाइट लगायो भन्छ, घरि कहाँ आफ्नो आफ्नो जहाँ सुविधा छ त्यहाँ त्यो खालको कामहरू हुँदैछ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ एउटा यहाँनिर भ्रष्टाचारी हुँदैछ, भ्रष्टाचारको विरोध गर्नुको लागि नै हामी यहाँ निक्लेको हो। र आगामी दिनमा पनि हामी जहाँ जहाँ भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचारको विरोधमा हामी अवश्य खडा हुनेछौँ। अब त्यो मात्रै नभएर आज गोर्खा जनशक्ति फ्रन्टमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा हामी समर्पित हुनुको कारण आज टी गार्डनको अवस्थाहरू हेर्नुहोस्। आज लङमीमा रात दिनको झमेला, घरिको हाजिरा पैसा खर्च तलब दिएन भन्छ, घरि के भन्छ। आज डुवर्सको क्षेत्रहरू बगानहरूतिर पनि त्यही खालको स्थिति भइरहेछ। आज हामी बगानमा बस्ने मान्छेलाई यति साह्रो अन्याय अत्याचार भएको छ। आज हाम्रो त्यति टाढो पनि नजाउँ, आज पानीघट्टा बगानलाई हेरौँ हामी। पानीघट्टा बगान 2015मा बन्द भएको बगानलाई हामीले 2020मा जब कोरोनाको टाइम भयो त्यस समयमा हामीले आज देश विदेशमा काम गर्नुभएको दाजुभाइहरू पनि बेरोजगार भएर गाउँ फर्किन्छ, घरमा आउँछ र बेरोजगारमाथि बेरोजगारै अझै थुप्रिन्छ। बरु आफ्नो बगान आफै स्याहारौँ भन्ने सोच विचार लिएर हामीले बगानलाई 18 फुटको जङ्गल थियो त्यतिखेर, तपाईँहरूले पनि देख्नु भएको थियो, त्यो जङ्गललाई फाँडेर हामीले बगानमा परिणत गऱ्यौँ। त बगानमा परिणत गरिसकेपछि 2-4 वर्ष हामीले एउटा यो कमिटी, एउटा टिम बनाएर बगानमा पत्ती टिपाउने कामहरू गरेको थियौँ। अब बादमा के भयो, यहाँ पोलिटिकल इस्यु भयो। त पोलिटिकल इस्यु हुँदाखेरि के भयो भनेपछि अब चाहिँ स्पेसली हामी कानुनी तौरमा मालिक ल्याउँछौँ, मालिकाना आउँछ, पुरा सरकारबाट एनओसी लिएर आउँछ, त्यो उहाँले पिएफ जम्मा गर्छ, यहाँको वर्करको मौलिक अधिकारहरू दिन्छ, अब प्लान्टेसन लेबर एक्टभित्र भएको अधिकारहरू पाउँछ भन्ने कुरोहरू लिएर कति दाजुभाइहरू अनसनमा पनि बसे। उहाँको अनसन जायज हो भनेर हामीले पनि उहाँहरूलाई पूर्ण रूपमा समर्थन गऱ्यौँ। र आज कम्पनी आएर कम्पनीले बगान सञ्चालन गरेको 1 वर्ष भयो। त उहाँ आउनुभन्दा जुन एग्रिमेन्ट भएको कपीहरू हामीसँग छ, उहाँले 2015मा जुन मालिकले नदिकन गएको बोनस र खर्च सेलेरी दिन्छु भनेको थियो, तर आज 1 वर्ष उहाँले बगान चलाउँदा पनि त्यो खर्च बोनसको दिनु त पराए जाओ। मे 2 तारिक खोलेको बगानले हाम्रो जनवरीसम्मको डेली काम गरेको डेलीको हेरेर हिसाब गरेर बगानको साल छुट्टीको हाजिरा छुट्टी पैसाहरू दिनुपर्ने थियो फेब्रुअरी महिनामा, त्यो पनि उहाँ। र अहिले हाम्रो सुन्नु आउँदैछ यहाँको ट्रेड युनियनको साथीहरूले एउटा मालिकलाई लिखित पनि दिएको छ अरे कि तपाईँले यो यो कुरोहरू दिन्छु भनेको थियो, अहिलेसम्म दिनुभएको छैन, के हो भन्दाखेरि उहाँले अझै 2 महिना टाइम मागेको छ। अझै 2 महिना टाइम मागेको बावजुद के छ, 2 महिनामा त पुरै पत्ती आउँछ, त त्यो पत्ती आएर बिक्री गरेर फेरि दिने हो। आज मालिकले पैसा इन्भेस्ट गर्नु सक्दैन, मौलिक अधिकार दिनु सक्दैन भने 2020मा जङ्गल फाँडेर बगान जुन बनाएको थियो, जुन एउटा ग्रुप बनेर बगान चलाउनु थियो, त्यही हिसाबले नै मालिकले चलाउँछ भने त्यो त हामी यहाँको कमिटी बनाएर त्यो बगान हामी पनि चलाउनु सक्छौँ नि, मालिक चाहिएन नि। तर हामी अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट चाहिँ हाम्रो चाहिँ भनाइ के छ भनेपछि उहाँलाई केही दिनभित्रमा हाम्रो यहाँ कमिटी, ट्रेड युनियन कमिटी हामी गठन गर्छौँ। ट्रेड युनियन कमिटी गठनको पश्चात उहाँलाई हामी एउटा ट्रेड युनियनको माध्यमबाट मालिकानालाई हामी एउटा लिखित दिन्छौँ। त्यो लिखित पनि यस्तो हुन्छ, उहाँले दिन्छु भनेको कुरो, मौलिक अधिकार दिन्छु भनेको कुरोहरू समयमा नदिए उहाँलाई हामीले के गर्नुपर्छ त्यो पनि हामी त्यहाँ मेन्सन गरेको हुन्छौँ। उहाँलाई हामी 5 दिनदेखि लिएर 10 दिनको एउटा अल्टिमेटम दिन्छौँ। यो भित्रमा उहाँले 2015को खर्च, बोनस, हाम्रो मन्थली सेलेरीहरू उहाँहरू दिन्छु भनेपछि अहिलेसम्म दिएको छैन। त आज पानीघट्टा बगानको वर्कर मोटामोटी 750 जना वर्कर थियो भनेपछि आज बगानमा काम गर्ने 200देखि लिएर हाइएस्टली 250 जना लेबरले काम गर्दैछ। अरू किन काममा गएन भन्दाखेरि चाहिँ नो रिप्लेस, मालिकले रिप्लेस दिनु सकेकै छैन। किन दिँदैन मालिकले रिप्लेस? आज मान्छेको जो मान्छे बितेर गयो, मरेर गयो, त्यो घरको मान्छे आज काम नपाएर बेरोजगार भएर बस्नु परिरहेको छ, आज काम किन दिँदैन? रिप्लेसमा किन दिँदैन? आज कानुनी तौरमा मालिक आएको हो भने, कानुनी तौरमा मालिक आएको थियो भने उहाँले पिएफ पैसा किन जम्मा गरेको छैन? आज पिएफ पैसा जम्मा गरेको हामीलाई सुन्नुमा आएको छ।
उहाँले सेप्टेम्बर महिनामा पिएफ अफिसमा गएर 94 जनाको पैसा हुन्डी मुन्डी बुझाएको छ, इन्डिभिजुअल कसैको नाममा पिएफ बुझाएको छैन, 94 जना। त्यसपछि सेकेन्ड पार्ट उसले बुझाएको छ 32 जनाको, त्यसपछि बुझाएको छ उसले 18 जनाको। कुन हिसाबले यो पिएफ बुझाउँदैछ उहाँले, त्यो यहाँको जनतालाई क्लियर गर्नुपर्छ। उहाँहरूले अब जस्तो यहाँ इन्डिभिजुअल पैसा काट्दैछ नि त पिएफको, त आज त्यो पिएफको पैसा चाहिँ हुन्डी मुन्डी कसरी बुझाउँछ? पिएफले चाहिँ को कसको नाममा हालिदिन्छ त्यो 94 जनाको, 32 जनाको, 18 जनाको कुन हिसाबले पैसा उहाँले जम्मा गरिदिन्छ? अब त्यस्तो खालको यहाँ बगानमा धन्देली भइरहेको छ। हामी चाहन्छौँ मालिक कानुनी तौरमा मालिक आउँछ, हामी उहाँलाई सो हृदयबाट स्वागत जनाउँछौँ। तर काम लगाएर खालि कामको दाम मात्रै दिने मालिकाना हामीलाई चाहिँदैन। आज मौलिक अधिकार जुन चाहिँ छ बगानको एक्ट मुताबिक, बगानको आज वर्करको वेजेस किन कम्ती छ? जुन चाहिँ एउटा प्लान्टेसन लेबर एक्टभित्र लेबरले पाउने जुन बेनिफिट छ, त्यो बेनिफिटलाई मध्यनजर लगाएर लेबरको हाजिरा आज अरू लेबर हेरेर चाहिँ लेबरको हाजिरा कम्ती हो। तर आज त्यो बेनिफिटहरू दिएको छैन। हाउसिङ रिपेयरिङ छैन, 2015 देखिको हाउसिङ खतम, घर खतम छ, बगानको क्वार्टरहरू रिपेयरिङ छैन, पानीको व्यवस्था छैन, मेडिकल बेनिफिट छैन, केही छैन। हामीले यो छाता तिर्पल चप्पल भन्ने कुरोहरू त हामीले अहिले बगानको स्थिति हेरेर यो डिमान्डहरू हामीले गरेको पनि छैनौँ। तर उसले गरेको एग्रिमेन्ट मुताबिक त त्यो कुरोहरू किन दिएको छैन? र यो विषयवस्तु लिएर पनि हामी केही दिनपछि हामी पक्कै आवाज उठाउनेछौँ।
अनि नि दाजु, जस्तो तपाईँहरूको समस्या त छँदैछ बगानको है, धेरै समयदेखि पानीघाटा समस्या, तर के भइरहेछ भने है आइजिजिएफको हिस्ट्रीलाई हेर्दाखेरि है आइजिजिएफभन्दा अगाडि पनि यो पार्टी हाम्रो पार्टीको नामले थियो होइन, तर हामीले त्यहाँदेखि केलाउँदै हेर्दाखेरि यो पार्टीले चाहिँ तराईमा आफ्नो सङ्गठन विस्तार गर्न सकेको छैन। पटक पटक तपाईँहरूको पार्टी यहाँनिर जन्मियो, पटक पटक शिथिल भएर गयो, फेरि जन्मिँदै फेरि शिथिल हुँदै गइरहेको छ। इलेक्सनको मुखमा तातिएर फेरि निस्किन्छ, इलेक्सन सकिन्छ फेरि शिथिल भएर जान्छ। र यसपालि अब जुन फेरि तपाईँहरूले फेरि यहाँनिर एक्टिभ भएर आउनुभएको छ है, अब फेरि तपाईँहरू यो एक्टिभनेस यतिकै रहन्छ भन्ने कति विश्वास गर्न सकिन्छ त?
अब हेर्नुहोस्, हामी जुन पार्टीमा समर्पित हुन्छौँ त्यो पार्टीलाई हामी तन मन धनले नै माने उहाँलाई सपोर्ट गरेको हुन्छौँ। त आज यो पार्टी यहाँ किन फस्टिनु सकेन भन्ने कुरोहरू गर्दाखेरि चाहिँ अब अलिकति कुरो के हुन्छ, पोलिटिकल अलिकति लाइनहरू पनि अब माथि सेन्ट्रल कमिटीदेखि लिएर तल ग्रासरुट लेभलबाट यस्तो माने वाद विवादहरू कतिवटा कुरो नमिल्नुको कारणले हुन्छ। तर आज त्यो छैन। आज हामीले अध्यक्ष अजय एडवर्डसँग हाम्रो डाइरेक्ट कन्ट्याक्ट हुन्छ। आज बगान विषय लिएर तपाईँहरूले देख्नु भएको छ होला कि आज हाजिरा बढोतरीको निम्ति आज कुन चाहिँ पार्टीले आवाज उठाउँदैछ? इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज कलकत्तामा हेर्नुहोस्, यति बिना वेजेसको लागि उहाँहरूले आन्दोलन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो पार्टीलाई गठन गरेको छौँ। इलेक्सन मात्रै होइन, इलेक्सनको बादमा पनि हेर्नुहोस्, हिजोको दिनमा 2008मा गोर्खाल्यान्डको मुद्दा विषय लिएर विमल गुरुङ दाजु उठ्दाखेरि पानीघाटा तराई क्षेत्रमा जस्तो प्रकारको एउटा सुनामी बगेको थियो, त्यस्तै 2017मा अनित थापा दाजुले जब सरकारसँग सम्झौता गरेर आए पश्चात त्यतिखेर पनि उहाँलाई विरोध गर्ने मान्छे थुप्रो थियो र हामीले त्यस समयमा हामीले उहाँलाई समर्थन गरेर उहाँको लागि पनि हामीले यो क्षेत्रमा सुनामी बगाएकै हो, जनताको भल बगाएकै हो। र आज हामीले सच्चो नेता अजय एडवर्डज्यूको निम्ति हामी एकदम लागि भेली परेको छौँ। केही दिन हेर्नुहोस्, केही दिनमा हामी यो क्षेत्रमा पनि जस्तो विगतको दिनमा अन्य पार्टीमा जनताको भल बगेको थियो, त्यस्तो भल बगाउने हामीले एकदमै जमर्को खसेको छ।
अजय एडवर्डलाई चाहिँ यो पनि एउटा एलिगेन्स लागेको छ कि अजय एडवर्डले चाहिँ दार्जिलिङ बेस मात्रै पोलिटिक्स गर्छ र अन्य क्षेत्रमा त्यति सङ्गठनपट्टि ध्यान दिँदैन भन्ने कुरोहरू पनि त अगाडि आइरहेको छ नि, तपाईँ के भन्नुहुन्छ?
अब यो हेर्नुहोस्, दार्जिलिङ क्षेत्रमा भनेर उहाँले अरू अन्य जग्गामा हेरेको छैन भन्ने कुरोहरू, उहाँले माने इन्ट्रेस्ट लिएको छैन भन्ने कुरोहरू। अब उहाँ एउटा यो पार्टीको एउटा मुख्य दाता, उहाँले कहाँ को के गर्दैछ, कसले कहाँ के गर्दैछ, उहाँले कन्सर्टहरू राखिरहेको छ। आज उहाँले दार्जिलिङलाई मात्रै हेर्ने हो भने आज हामी पनि हेर्दा तराई क्षेत्रलाई पनि उहाँले समेटेर लगिरहेको छ, डुवर्सको साइडतिर पनि लगिरहेको छ, कालिम्पोङतिर पनि उहाँको पार्टीहरू फस्टिरहेको छ। त्यो जनताको एगेन्स्टको त्यो माने जनतालाई भ्रममा पार्ने खालको बातहरू मात्रै उहाँहरूले गरेको। आज अजय एडवर्ड सरले जुन प्रकारले दार्जिलिङमा सत्तामा नहुँदा पनि जनहितको निम्ति, जनताको निम्ति जुन कार्य गरेको छ, त्यो एकदमै स्पष्ट त मिडिया मार्फतबाट तपाईँहरूले पनि हेरिरहनु भएको छ। आज विभिन्न जग्गामा उहाँले आफ्नो पार्टी फन्डबाट हुन्छ कि पर्सनल आफ्नो व्यक्तिगत फन्डबाट हुन्छ कि के गरेर हुन्छ, जनतालाई हिँड्नुको लागि, जनतालाई सुख सुविधाको लागि उहाँले ब्रिजहरू बनाइराखेको छ।
आज हाम्रो यो पानीघट्टा तराई क्षेत्रलाई पनि आएर हिजो अस्ति एनएफ कोलोनीको बाटोलाई उहाँले भिजिट गरे, तर उहाँले यसलाई कार्पेटिङ गर्नु नसके तापनि म यसलाई सिमेन्टेड गरिदिन्छु, म यति ब्याग सिमेन्ट दिन्छु, यति ब्याग सिमेन्ट दिन्छु, तपाईँहरूले पनि गाउँको मान्छे पनि उठेर जागरुक हुनुपर्छ, तपाईँहरूले पनि माने श्रमदान गर्नुपर्छ भन्ने कुरोहरू लिएर काज भयो। अब अहिले हाम्रो इक्जाम्पल हेर्नुहोस्, यो बाटो, अब यो बाटो पनि हामी सरकारको आशामा हामी बस्दैनौँ। सरकारमा भोलि अझै सर आउनुहुन्छ आउनुहुँदैन त्यो बातको कुरो हो, तर आए त पनि नआए तापनि हामी यो बाटो अजय सरको माध्यमबाट हामी यसलाई कार्पेटिङ गर्नु नसके तापनि सिमेन्टेड गरेर भए पनि जनतालाई हिँड्ने गाडी कुद्ने बाटो चाहिँ हामी बनाउँछौँ।
र अहिले अब चुनावी माहौल छ है, यस्तो बेलामा दुईवटा पहाडको दुई शक्तिहरू एक आपसलाई आफ्नो प्रतिद्वन्द्वी सम्झिरहेको छ होइन। भाजपा गठबन्धनले प्रजातान्त्रिक मोर्चालाई, प्रजातान्त्रिक मोर्चाले भाजपा गठबन्धनलाई एक अर्का प्रतिद्वन्द्वी सम्झिरहेको छ। यस्तो बेला यस्तो अवस्थामा अजय एडवर्डलाई कतिपय राजनैतिक दलले त्यति कुनै फ्याक्टर हुन्छ भन्ने सोचेको छैनन्। यस्तो बेला तपाईँ के भन्न चाहनुहुन्छ कि अजय एडवर्ड फ्याक्टर हुनसक्छ पहाडको लागि?
अब यस्तो हो भाइ, यो पोलिटिकल हो। आज तपाईँहरूले हेर्नुहुन्छ नेसनल पार्टी बीजेपी पार्टी जो छ उहाँको उम्मेदवारलाई लिएर जुन प्रकारको उनीहरूभित्रमा जुन एउटा विद्रोह हुँदैछ, हेर्नुहोस् विद्रोह त हुँदैछ, तपाईँहरूले लेख्नुहोस्, तपाईँहरूले रिपोर्ट कलेक्सनहरू गरिराख्नु भएको छ होइन, विद्रोह भइरहेको छ। आज कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चाको क्याडरलाई बीजेपीको माध्यमबाट त्यहाँ उम्मेदवार दिने, तर आज गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरूले त्यहाँ उहाँलाई उसको खिलाफमा किन विद्रोह गर्दैछ भनेपछि जो मान्छेलाई चाहिँ उहाँले क्यान्डिडेट दिएको छ त्यो मान्छे चाहिँ गोर्खा जनमुक्ति मोर्चाको मेम्बरसिप पनि नकाटेको मान्छे हो र उसलाई चाहिँ कसरी दियो भन्ने कुरो हो उहाँको चाहिँ पनि हुँदैछ। भनेपछि आज हामी होइन के अरे आज हाम्रो चाहिँ के छ भने हाम्रो अध्यक्ष महोदयले हाम्रो क्यान्डिडेट अहिलेसम्म पार्टी माध्यमबाट घोषित गरेको छैन। हुनसक्छ आज भोलि भित्रमा हाम्रो क्यान्डिडेटको नामकरण हुन्छ होइन, त्यसमा हामी एकदमै लागि भेली परेर हाम्रो क्यान्डिडेटलाई चाहे एबिसिडी जो पनि उठोस्, किनभने हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि जो अध्यक्ष महोदयले जसलाई दिन्छ उहाँलाई जिताउने हाम्रो पनि एउटा जिम्मेवारी हो। तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हाम्रो अमर लामाजी उठ्नु भएको छ। अब त्यसरी नै अब यो बीजेपीबाट
लामा।
सोनम लामा उठ्नु भएको छ। अब हुनसक्छ भोलि हाम्रो यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट एकदम सुटेबल क्यान्डिडेट दिएर जनताले बुझ्ने, जनताको दुःख बुझ्ने क्यान्डिडेट दिएर जनताले बुझेर उहाँलाई भोट हालेर विजय गरायो भने अब त्यसमा हामीले भन्नु केही पनि छैन। अब हामी त उहाँको लागि त लागि भेली पर्छै पर्छ। अब जनता क्यान्डिडेट गुना पनि भोटको माने आशा हुन्छ। हेर्नु अब अहिले उनीहरू झगडा पर्दैछ, अब मैले टिकट पाइनँ, यो पाइनँ, त्यो पाइनँ भन्ने कुरोहरू लिएर बात हुँदैछ। तर हामी चाहे अध्यक्षले दिएको क्यान्डिडेट चाहे जस्तै होस् उहाँलाई जिताउनुको निम्ति हामी एकदम अग्रसर भएर हामी उहाँलाई गर्नेछौँ, जिताउनु।
भर्खर तपाईँले भन्नुभयो गोर्खा जनमुक्ति मोर्चामा सदस्यता पनि नलिएको मान्छेलाई टिकट दियो भन्ने कुराको तपाईँले भन्नुभयो। आइजिजेएफमा पनि कता कता यस्तै कुराहरू सुनिँदैछ है सूत्रहरूबाट, जो आइजिजेएफका सदस्य नरहेको बाहिरै कुनै पनि एउटा राम्रो पहुँच भएको व्यक्तिलाई टिकट दिने कुराले कहीँ कतै भित्रभित्र खेमाबन्दी भएको कुराहरू पनि निक्लिँदैछ। यदि त्यस्तो भयो भने के हुन्छ तपाईँहरूको स्ट्यान्ड कि यदि सदस्यता नलिएको व्यक्तिलाई यदि टिकट दियो भने,
अब हेर्नु, मैले अघि भनिहालेँ, अध्यक्ष महोदयले सुटेबल क्यान्डिडेट दिन्छु भनेर उहाँले पार्टीदेखि बाहिरको होइन, हाम्रो यो क्षेत्रमा पार्टीको ब्यानरमै उठ्छ यो एकदम 90%।
चाहे पार्टीदेखि बाहिरको जो जुसुकै होस्, पार्टीको ब्यानरमा त उठ्छ, तर पार्टीको सदस्यता नलिएको व्यक्तिलाई यदि टिकट दियो भने के हो?
हेर्नु अब यस्तो पनि हुनसक्छ, पार्टीमा उहाँलाई झन्डा ग्रहण गरेर उहाँलाई सदस्य दिएर उसको बादमा उहाँलाई टिकट पनि दिन सक्छ होइन।
अच्छा,
त्यो एउटा पोलिटिकल सिस्टमेटिक भयो। अब अहिले उहाँहरूको विरुद्ध हाम्रो विरोध हुँदैन, अब किन उहाँ सिस्टममा आएको छ नि होइन, सिस्टममा आएपछि हामीले उहाँलाई गर्नै पर्छ। र भोटमा मैले अघि भनिहालेँ, भोटमा हार जित हुन्छ, कसले जित्छ को हार्छ त्यो पास पास भइहाल्यो, सकिगयो कुरो। भोट सकेपछि तपाईँको रिजल्ट आइसकेपछि त्यो सकियो। त्यो सायद हुनसक्छ त्यो एमएलए भोलिको दिनमा हाम्रो क्षेत्रमा फर्केर आउनु पनि सक्छ, विकास हेर्नु पनि सक्छ, राम्रो माने क्यान्डिडेट राम्रो एमएलए पायौँ भने उहाँले आएर यहाँको तराईको दुःख सुख पनि बुझ्नु सक्छ। अब जस्तो प्रकारले हामीले एमपीहरूलाई भोट हालेर विजय गराएर पठायौँ, राजु विष्टलाई दुईपल्ट हामी विजय गरेर पठाएको, तर आज राजु विष्टज्यूको फन्ड, एमपी फन्डबाट चाहिँ पानीघाटा तराई क्षेत्रमा मैले विकास त देखिनँ उहाँको फन्डबाट।
कि त एउटा बाटो बनेको छैन, एउटा चौतारा बनेको छैन। हुनसक्छ भने यहाँ कहाँ सुकुनाको साइडमा चाहिँ एउटा के अरे बुद्ध हड्डी घर के बनाइदिएको छ, मान्छे डराउने शमशान घाट बनाइदिएको छ अरे भन्ने कुरो चाहिँ सुनियो। आज उसले 10 वर्ष सत्तामा बसेर एउटा शमशान घाट बनाउँछ भने 10 वर्ष मलाई बस्नु पर्दैन। म एउटा सानो एउटा पार्टीको एउटा प्रतिनिधि भने त्यस्तो शमशान घाट त म 10वटा बनाइदिन्छु।
अच्छा, अनि फेरि फ्याक्टरहरू चाहिँ के छ भने जस्तो प्रकारले अहिलेसम्मको हामीले दार्जिलिङ इतिहासलाई राम्रोसँगले केलायौँ भयो भने है, कुनै पनि दलका प्रेसिडेन्टहरू प्रायः जस्तो इलेक्सन चुनावी उसमा गएको छैन र यसपालि दार्जिलिङबाट अजय एडवर्ड स्वयं उठ्ने कुरा पनि घाइँघुइँ सुनिँदैछ है। के तपाईँलाई यो जुन उहाँको सोच छ यो ठिक लाग्छ प्रेसिडेन्ट उठ्नु?
अब उहाँले पनि राम्रै सोचेकै होला, उहाँ उठेर जनताको निम्ति केही गर्छु भनेको होला दार्जिलिङबाट। अब दार्जिलिङमा उहाँको एउटा इतिहास छ, उहाँले के अरे यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सत्तामा उहाँ हुँदा पनि उहाँले एउटा म्युनिसिपालिटीको जुन इलेक्सनमा उहाँले बोर्ड आफैले गठन गर्नु सकेको एउटा सक्षम भएको व्यक्ति हो र उहाँलाई दार्जिलिङको जनताले बुझेर भोलि उहाँलाई उठ्यो भने उहाँलाई भोट लगाएर उहाँलाई विजय गराउन सक्छ होला भन्ने मलाई एउटा माने मनमा एउटा आशा चाहिँ छ। किनभने उहाँ राम्रो व्यक्ति हो। किनभने एगेन्स्टको अहिले जुन पार्टीहरू छ हाम्रो जेएनएलएफमा छ, अन्यथा पार्टीमा छ, बीजेपीमा। अब बीजेपीको त अहिले किनभने कुरा गरिहाल्यो, बीजेपीभित्रमा पनि एउटा विस्फोट भइरहेको छ र उहाँहरूको मनमिटो भएको कारणले गर्दाखेरि अब एउटा कतिजना साइलेन्स भोटहरू हुन्छ, त्यो भोटहरू उहाँले पाएर उहाँ यसमा सफलता हुनुहुन्छ।
बीजेपीमा जस्तो प्रकारले दुई गुट भयो है, अब कतिजनाले त अब पार्टी नै छोडे है, यसको फाइदा आइजिजिएफलाई पुग्न सक्छ कि सक्दैन?
100% आउँछ। किनभने अब अहिले म दार्जिलिङ जाँदिनँ, म दुधे जाँदिनँ, दुधे हाम्रो छिमेकी गाउँ हो। आज हामी पानीघट्टामा हामीले एउटा पानीघट्टा सुक्न समिति गरेर र पानीघट्टा सुक्न समितिभित्रमा जब अहिले यो बीजेपीको भित्रमा जुन चाहिँ एउटा विद्रोह भएर हुँदैछ होइन, अब यो विषयहरू लिएर र अब विद्रोह हुँदा पनि हामीलाई त्यसको केही उयो थिएन होइन। विद्रोह नभएर उहाँहरू एकतामा मिलेर त होइन हामीलाई कुनै असर पर्दैन। तर अजय एडवर्ड सरको एउटा कार्य हेरेर चाहिँ पानीघट्टा तराई क्षेत्रको जनताहरूले चाहिँ अहिले उहाँलाई एकदमै समर्थन गर्दैछ। अन्य पार्टीमा कोठुलीमा बसेका व्यक्तिहरू पनि आज यो पार्टीमा समर्थित हुँदैछ। केही दिन हेर्नुहोस्, केही दिनभित्रमा पार्टीको अन्य पार्टीमा एगेन्स्ट पार्टीमा बसेको प्रतिनिधिहरूले पनि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा उहाँहरूले जोइन गर्दैछ। केही दिन अब हामीले त पार्टी अहिले सञ्चालन गरेको त अब अस्ति आइतबार आज शनिबार गर्दा 6 दिन मात्रै भयो। र 6 दिनको अवधिमा हामीसँग आज यति मान्छे जोडित भएर बात हुँदैछ, आउँदैछ पनि साथीहरू होइन, युथहरू पनि त्यतिको कम्मर कसिरहेको छ, हाम्रो के अरे प्यारेन्ट्स बडीहरू पनि एकदम कम्मर कसिरहेको छ। अन्य दलको जुन प्रतिनिधिहरू उहाँहरू जग्गामा बसेका छ उहाँहरूले पनि हामीसँग जोगाजोग गर्दैछ, हामी पनि अझ गर्नै सकाउँछौँ। तर उहाँहरू पनि एउटै हेरिरहेको छ कि अजय सरले चाहिँ क्यान्डिडेट कस्तो दिन्छ, क्यान्डिडेटमाथि पनि अलिकति निर्भर हुन्छ तराईको पार्टी फर्किनुको लागि।
क्यान्डिडेटमा पनि।
र अब एउटा तराईलाई बुझ्ने सुइटेबल एउटा क्यान्डिडेट दियो भने चाहिँ पानीघट्टा तराई क्षेत्रमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चाहिँ यो सुनामी नै आउँछ। यो चाहिँ मैले ग्यारेन्टी गरेर भनिदिएको छु। आज पानीघट्टालाई लिड गर्दैछु, भोलि म च्याङ्गा जान्छु, पछि लगत जान्छु। यो क्षेत्रहरू हाम्रो क्षेत्रहरू पर्छ। यो क्षेत्रमा 1 2 3 गर्दै आज हामी आफ्नो जनसङ्ख्या बढाउँदै जान्छौँ।
अच्छा हुन्छ, त खास अब फेरि फर्केर आउँदा खास आज चाहिँ यहाँनिर कार्यक्रम चाहिँ तपाईँहरू के के चाहिँ रहेको थियो?
आजको यो राख्नुको कारण चाहिँ हाम्रो कतिजना अब अस्ति हामी गएर आइतबारको दिन पार्टीमा सम्मिलित भयो। त्यस पश्चात हामी साथीहरू मिलनमिलाप गर्नुभयो। हामी यहाँ राकेश भाइहरू यहाँ साथीहरू छ, उहाँहरू पनि आजदेखि हामीसँग जोडिएको छ।
प्रवीण हजुर
हेर्नुहोस्, त्यसरी नै हाम्रो युथ केटाहरू पनि छ यता है, म उमेश भाइहरू छ, आशिष भाइहरू सबै छ, यसरी जोडिँदैछ। आज भनेको एक थुकी सुकी सय थुकी नदी भनेको छ। अब 1ले 2, 2ले 4, 4ले 8 यस्तो बनाउँदै जाँदाखेरि भोलिको दिनमा पानीघट्टा तराई क्षेत्रमा सुनामी पक्कै बग्छ। किनभने अहिले आज मात्रै बात भएको छ, भोलिको दिनमा पानीघट्टा बजारबाट पनि धेरै सङ्ख्यामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आउने उहाँहरूको एउटा जमर्को कसेको छ। र केही मात्रामा अब हामी हप्ता दिनभित्रमा नै धेरै मात्रामा चाहिँ हामी मेजोरिटीमा नै उहाँहरूलाई हाम्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष अजय सरको बाहुलीबाट नै उहाँहरूलाई झन्डा प्रदान गर्ने हामीले एउटा प्रोग्राम बनाएको छ।
हुन्छ दाजु, के छ अरू भन्नु कसो है? हुन्छ, समय दिनुभयो है र सङ्गठन विस्तारको निम्ति पहल गर्नुभयो। अगाडि दिनमा अझै हेर्दैछु तपाईँहरूको कार्यक्रमहरू। हुन्छ, अहिलेलाई धन्यवाद।
हुन्छ, धन्यवाद।